कङ्ग्रेचुलेसन सन्देश।
Thank you दिदी।
के छ त हालखबर?
ठिकै छ दिदी, तपाईँको के छ?
ठिक छ। अनि बधाई छ तपाईँलाई भिजा लागेकोमा।
धेरै धेरै धन्यवाद दिदी।
लाज लाग्यो हो।
हल्का।
ओके, सो युकेको एप्लिकेसनमा तपाईँलाई के के कति सजिलो लाग्यो, के कति गाह्रो लाग्यो त?
अब भन्नुपर्दा त मलाई अलिकति गाह्रो नै लागेको थियो, तर सबै यो जिआइईसीको होल टिमले गर्दाखेरि मलाई एकदमै सजिलो भयो मेरो यो जर्नी र भिजा प्रोसेसमा। अनि एकदमै काइन्ड हुनुहुन्छ अनि धेरै नै हेल्पफुल हुनुहुन्छ। अनि प्लस के भन्छ, सबैलाई सबैजना नै एकदमै फ्रेन्डली हुनुहुन्छ अनि प्लस सबै मिल्नुहुन्छ। अनि उहाँहरूले मलाई धेरै नै हेल्प गर्नुभएको छ। अनि प्लस म उहाँहरूको अफिस गइराख्नु पनि पर्दैन थियो, सबै अनलाइनबाटै गर्नुहुन्थ्यो। अनि प्लस अनि के भन्छ, सानो सानो कामहरूको लागि अफिस पनि बोलाइराख्नु हुँदैन थियो अनि प्राय कामहरू अनलाइनबाटै हुन्थ्यो। त्यस हजुर,
त्यही त, हजुरले जब गर्नुहुन्छ, सो जबमा चाहिँ हजुरलाई एकदमै नेसेसरी पर्दा अब एनओसीहरू लिन जाँदा यस्तो कामहरूमा मात्रै हिँड्नु पर्यो, नत्र खासै हिँड्नु परेन, होइन?
हिँड्नु परेन, जबले गर्दा नभ्याउने। अनि त्यसले गर्दाखेरि सबै काम अनलाइन नै भएको थियो, प्रायः धेरै काम नै। हजुर।
ओके, सो अनलाइन काम भयो, अनि प्रिपरेसन्सहरूमा चाहिँ के कति हेल्प भयो हजुरलाई?
अनि प्रिपरेसनमा सबैभन्दा मेन हेल्प भएको नै त्यसमै हो। अब युकेको पनि कुनै इन्टरभ्यूहरू हुन्छ, अनि त्यसमा चाहिँ अब जस्तै मेरो अफिसले गर्दाखेरि दिउँसोमा यता अफिस आउनु नभ्याउने, अनि बेलुकामा चाहिँ उहाँहरूले आफ्नो छुट्टै सेल्फ टाइम निकालेर मलाई प्रिपरेसनमा धेरै नै हेल्प गर्नुभएको थियो बेलुकातिर। अनि हजुर, उहाँहरूको टाइम प्लस मेरो टाइम मिल्दाखेरि, दिउँसो त मेरो नमिल्ने जबले गर्दाखेरि, त्यसैले उहाँहरूले धेरै नै हेल्पफुल हुनुभएको थियो।
त्यही त, ब्याङ्कर मान्छे होइन?
हजुर।
ओके, सो अहिले हजुरले अब भिजामा त खासै समस्या भएन, अब युकेको भिजाको एक्सपिरियन्स लगभग सबैको सिमिलर नै हुन्छ होइन?
हजुर, सिमिलर नै छ। हजुर,
तर हजुरले यहाँनिर एप्लाई गर्दाखेरि चाहिँ डिफ्रेन्स अरूमा र यहाँनिर पाउनु भएको भनेको त्यही हजुरको अनलाइनमै एप्लिकेसन भयो होइन?
मेन डिफरेन्स नै त्यही नै। हजुर,
त्यस पछाडि तपाईँको प्रिपरेसन्सहरूमा पनि इजी भयो। अब प्रिपरेसन चाहिँ किन गर्नु पर्यो?
एकदमै।
कास इन्टरभ्यूको लागि क्यारे होइन?
हजुर।
ओके, कास इन्टरभ्यूको लागि चाहिँ तपाईँले विदाउट आइएल्स गर्नुभएको थियो, अनि आइएल्स गर्दाखेरि हजुरको डिपोजिट बिना नै कास इन्टरभ्यूहरू गरायो होइन त?
हजुर, हो, भयो, सबै भयो।
अनि बिपिपी युनिभर्सिटी किन चुज गर्नुभयो हजुरले?
बिपिपी युनिभर्सिटी त मैले मेन चुज गरेको भनेको चाहिँ अब त्यहाँको मेन चाहिँ अब एज पर नेपाली स्टुडेन्ट अब हामीले ट्युसन फी पनि हेर्छौँ, ट्युसन फी पनि एकदमै अफोर्डेबल छ र त्यो बिपिपी युनिभर्सिटीले चाहिँ अराउन्ड 3000को स्कलरसिप पनि प्रोभाइड गर्छ। र बिपिपी युनिभर्सिटीमा चाहिँ प्लस के भन्छ, युकेभिआईको पनि इन्टरभ्यू हुँदैन। अनि यदि भइहाल्यो भने पनि उहाँहरूले मलाई प्रिपेयर नै गराउनु भएको थियो, गराइराख्नु भएको थियो।
हजुरको युकेभिआईको इन्टरभ्यू आएन होइन त?
त्यसैले नै आएन। हजुर हजुर,
आउँछ कि आउँदैन, कहिले आउँछ भन्ने भइरहेको थियो होइन, किनभने आइएल्स गर्नु भएको थिएन।
त्यसमा प्रिपेयर नै थिएँ तर आएन, बाई लक्कीली, thanks.
तर पनि हजुरले युकेभिआई स्योर पास गर्नुहुन्थ्यो, मैले भनेकै थिएँ।
हजुर हजुर,
ओके, सो अरू केही भन्नु छ हजुरलाई? अरू कोही एप्लाई गर्न आउनुहुन्छ भने हजुरको चाहिँ जस्तो युएसएको पनि हामीले एप्लिकेसन हालेका थियौँ होइन, तर अहिले रिसेन्ट अब अलिकति हजुरलाई चाहिँ युएस भन्दा युकेको बरु भिजा रेसियो राम्रो छ भन्ने भयो, त्यस सम्बन्धी केही भन्न चाहनुहुन्छ?
स्योर स्योर। हजुर, हो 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 दी। हजुर हजुर, म डेफिनेटली उहाँहरूको यो एकचोटि अफिस चाहिँ भिजिट गर्नु होला। उहाँहरू मैले अघि पनि भनिसकेँ, धेरै नै काइन्ड प्लस हेल्पफुल, अनि तपाईँहरूको भिजा प्रोसेसमा धेरै नै हेल्प हुन्छ। अनि प्रायः काम उहाँहरूले अनलाइनबाटै नै गर्नुहुन्छ। तपाईँहरूको टाइम छैन, टाइम मिल्दैन भने उहाँहरूले सबै अनलाइनबाटै गर्नुहुन्छ। अनि यो हाम्रो कन्सल्टेन्सीको लोकेसन चाहिँ ठ्याक्कै स्टार मलको साइडमै छ, पुतली सडकमा। हजुरहरूले एकचोटि भिजिट चाहिँ गर्नु होला।
Thank you so much.
Thank you, welcome ma'am.
ल, congratulations once again.
Thank you, thank you ma'am.